आज भएको आइसिसी 2023-27 CWC world cup क्वालिफिकेसनको league टूको म्याच अन्तर्गत नामिबिया र ओमनको म्याच भएको थियो। जसमध्ये ओमनले आफ्नो चारवटा गेम खेल्दै आफ्नो यो टुर, स्कटल्यान्ड नामिबिया टुर चाहिँ सकायो। जितसँगै नामिबियालाई हराउँदै चारवटा गेममा एउटा ओपनिङ जित निकाल्यो। जित निकाल्ने क्रममा आकिब इलियासले 79 रन 123 24 बल खेल्दै बनाउँदै 196 रन नामिबियाले दिएको 50 ओभर खेल्दै 196 रनको टार्गेट चाहिँ 6 विकेट गुमाउँदै पुरा गरेर ओमनले यो लिगको पहिलो जित निकाल्यो। चारवटा गेममा एउटा जित, दुईवटा हार र एउटा विदाउट रिजल्ट हुँदै 3 पोइन्टमा नेपालभन्दा एक स्टेप माथि बसेको छ ओमन चाहिँ अहिले। लास्टमा युएई 3मा 3 हार छ, सेकेन्ड लास्टमा नेपाल छ, 3मा 4मा 1 जित छ, अनि थर्ड लास्टमा ओमन छ, अनि 1 नम्बरमा क्यानाडा, अनि माथिबाट चाहिँ अरू अरू टिमहरू छ। र सँगै यो आज भएको गेममा चाहिँ बिलाल खानले फास्टेस्ट 100 ओडिआई विकेट लिने पहिलो मिडियम पेसर बोलर, पहिला शाहिन अफ्रिदीको 60-61 म्याचमा थियो, कति म्याचमा थियो, 70 म्याचमा थियो होला। उनले चाहिँ 59 नै 51 म्याचमा, शाहिन शाह अफ्रिदीको 51-52 म्याचमा थियो भने उनले चाहिँ 48 म्याचमा 100 विकेट लिने पहिलो फास्ट बोलर बने र ओभरअल फर्स्टमा सन्दीप लामिछाने 42 म्याचमा 100 विकेट, सेकेन्डमा रसिद खान 44 म्याचमा 100 विकेट भने बिलाल खान चाहिँ 48 म्याचमा 100 विकेट लिने तेस्रो ओडिआई ओभरअल फास्ट बोलर र फास्ट बोलर भने पहिलो फास्ट बोलर भने। पहिलो यो रेकर्ड मिथिल स्टार्कको नाममा थियो। मिथिल स्टार्कको रेकर्ड चाहिँ शाहिन शाह अफ्रिदीले तोडेका थिए भने अहिले शाहिन शाह अफ्रिदीको रेकर्ड चाहिँ बिलाल खान, ओमनको दाब्रे हाते गेन्दबाज बिलाल खानले तोडेका छन्। भने अब यो लिगको लास्ट म्याच चाहिँ पर्सि स्कटल्यान्ड र नामिबियाको रहेको छ।